तर 2 वर्षमा शिखर सम्मेलन गर्ने भनेको विभिन्न कारणले त्यसमा त्यस्तो गतिशीलता अलिक आउन सकेन। 4 वर्षपछि थाइल्यान्डले, 4 वर्ष होइन अझ 7 वर्षपछि बल्ल 2004मा पहिलो शिखर सम्मेलन ब्याङ्ककमा आयोजना भयो। त्यसपछि भारतमा 2008मा अर्को 4 वर्षपछि मात्रै शिखर सम्मेलन आयोजना भयो। त्यसको 6 वर्षपछि म्यानमारको राजधानी नेपिटोमा 2014मा तेस्रो आयोजना भयो। तेस्रो बैठकपछि, तेस्रो शिखर सम्मेलनपछि नेपालले त्यसको अध्यक्षता लियो र चौथो शिखर सम्मेलन आयोजनाको जिम्मेवारी यस संस्थाको प्रचलन अनुसार जुन राष्ट्र अध्यक्ष छ उसले आयोजना गर्नुपर्छ र हामीले आयोजना 16तिरै गर्नुपर्थ्यो। तर 15को भूकम्प, त्यसपछि संविधान निर्माणको भूकम्पसँगैको जटिलता, त्यसपछि संविधान कार्यान्वयन र निर्वाचनको सिलसिला आदि पक्षहरू हाम्रो अगाडि आइपरेर हामी नेपालको संविधान जारी गर्ने कुरा, भूकम्पको सामना गर्ने कुरा वा संविधान कार्यान्वयनको प्रश्न वा निर्वाचन गराउने प्रश्न जस्ता महत्त्वपूर्ण कुराहरूलाई छोडेर बिम्स्टेक सम्मेलनतिर जान सक्दैनथ्यौँ। त्यसकारण विलम्ब भइरहेको थियो, जुन विलम्ब परिस्थितिजन्य विलम्ब हो, स्वाभाविक पनि हो। नयाँ सरकार बनेपछि हामीले अध्यक्ष राष्ट्रको हैसियतले र खास गरी मैले व्यक्तिगत तौरमा पनि अब यसलाई विलम्ब गर्नु भनेको हाम्रो शिथिलता, निष्क्रियता वा अकर्मण्यता जस्तो देखिन्छ। त्यसकारण हामीले विलम्ब गर्नु हुँदैन भनेर हामीले यसलाई तीव्रता दिने प्रयास सुरु गर्यौँ। शिखर सम्मेलनको आयोजना सकेसम्म छिटै गर्नुपर्छ र यो यति बेला यस्तो समयमा हामीले गर्न पर्यो। बर्खाको समय, यो हाम्रो रुचिले छानेको समय होइन, तर यो मात्रै यस्तो समय निस्क्यो जहाँ सबैलाई उपस्थित गराउन सकिन्छ। अहिले पनि यति कठिन खालको अवस्था थियो कि भुटानमा अन्तरिम सरकार छ। अहिले यहाँ शिखर बैठकबाट गरिएका निर्णयहरू भुटानको आगामी सरकारले, निर्वाचित सरकारले त्यसलाई इन्डोर्स गर्नुपर्छ। फेरि आगामी पार्लियामेन्टले, आगामी सरकारले त्यसलाई ग्रहण गर्नुपर्छ। त्यस हिसाबको यो अन्तरिम सरकार मात्रै हो, तर देशको प्रतिनिधि हो र उसले गर्छु भनेर त्यो जिम्मा लिएको हुनाले त्यो हुन्छ नै। यसरी बङ्गलादेशमा चुनाव प्रारम्भ भइसकेको छ, अब केही दिनमा चुनाव हुन्छ, बङ्गलादेश चुनावतिर छ। त्यसपछि संयुक्त राष्ट्रसङ्घको महासभा, त्यसपछि अरू देशका चुनावका तयारीहरू, भारतको चुनाव आगामी वर्ष आउँदैछ। यसरी आगामी वर्षको सुरुतिरै अघिल्लो हाफमा, फर्स्ट हाफ 19 को भारतको चुनाव हुन्छ। यस्ता हिसाबले विभिन्न देशका सरकार प्रमुख वा राष्ट्र प्रमुखहरूलाई सहभागी हुन एकै ठाउँ जुटाउन सजिलो कुरा होइन। र अहिले यस्तो समय पर्यो, एकातिर 4 वर्ष पुगिसकेका छ, अर्कोतिर 2 वर्षमा गर्नुपर्ने सम्मेलन 4 वर्ष भएको छ, नत्र भने कमसेकम 15 महिना जति अर्को अक्टोबर नोभेम्बरभन्दा अगाडि आयोजना गर्न सम्भव थिएन। त्यसकारण हामीले यसका निम्ति कोसिस गऱ्यौँ र 16भित्रै गर्नुपर्ने थियो, तर हाम्रा राजनीतिक उतार चढावले पनि काम गरे, नत्र भने सायद सकिँदो हो, 16मै गर्न पनि सकिँदो हो। तर त्यस प्रकारको स्थिति भएन।
त्यसका निम्ति हामीले केही सुरु गर्न खोजेका थियौँ तयारीहरू, त्यसै बिचमा उथलपुथलकाहरू कुराहरू भए, त्यसले गर्दा ती कुराहरू रोकिया थिए। र अहिले हामीले यो वर्षायाममा भए पनि सम्मेलन आयोजना कुनै हिसाबमा कुनै सुरत गर्नै पर्ने भयो, नत्र भने हामी पछाडि। र फेरि 1.5 वर्ष जसो उता जानु भनेको फेरि अरू समस्याहरू आउँछन्, के हुन्छ, अनेक चिजहरू हुन्छन्। एकातिर सार्कको शिखर सम्मेलन हुन सकिरहेको छैन, सदस्य राष्ट्रहरूका बीचका सम्बन्धहरूका कारणले नै हो त्यो हुन नसकिरहेको। त्यसलाई पनि हामी पुनः गतिशील बनाउन खोजिरहेका छौँ, समिट आयोजना गराउन खोजिरहेका छौँ। तर बिम्स्टेकको चलनअनुसार जो अध्यक्ष राष्ट्र छ उसले नै आयोजना गराउँछ, त्यसकारण हामीलाई बिम्स्टेक गर्न सजिलो भयो। हामीले गराउन पहल गरेपछि हुन्थ्यो, हामीले हाम्रो ठाउँमा गराउन सक्थ्यौँ। हामी अध्यक्ष सार्कको पनि छौँ, तर जो अध्यक्ष हुनेवाला छ उसले आयोजना गर्नुपर्छ। त्यसकारण पाकिस्तान हुनेवाला हो, सार्कको चलनअनुसार पाकिस्तानले आयोजना गर्नुपर्छ र पाकिस्तानले आयोजना गर्न खोज्दाखेरि अरूले त्यसमा सहमति जनाइराखेका छैन, अवस्था त्यस्तो छ। त्यसकारणले सार्क अलमलमा परिरहेको छ। अरू ठाउँका क्षेत्रीय सङ्गठनहरू जस्तो युरोपको क्षेत्रीय सङ्गठन, त्यस्तै आसियान पूर्वी एसियाका देशहरूको सङ्गठन वा अफ्रिकी देशहरूको सङ्गठन अथवा लेटिन अमेरिकी देशहरूको सङ्गठन, यस्ता विभिन्न क्षेत्रीय सङ्गठनहरू प्रभावकारी ढङ्गले सङ्गठित छन् र क्षेत्रीय हितका लागि उनीहरू सङ्गठित ढङ्गले प्रयास गरिरहेका छन्, क्षेत्रीय विकासका लागि प्रयास गरिरहेका छन्, साझा प्रयासहरू केन्द्रित गरिरहेका छन् र क्षेत्रीय सङ्गठनहरूलाई प्रभावकारी बनाइरहेका छन्। हाम्रोमा क्षेत्रीय सङ्गठन बन्यो सार्क, त्यो प्रभावकारी ढङ्गले अगाडि जान सकेन। अर्को बिम्स्टेक बन्यो, प्रभावकारी ढङ्गले अगाडि जान सकेन। त्यसकारण हामीले यसपल्ट निर्वाचनपछि यो सरकार बन्ने बित्तिकै मैले सबै सरकार प्रमुखहरूसँग पत्राचार र कुराकानी गर्ने, डेलिगेसनहरू पठाउने, परराष्ट्र मन्त्री पठाउने, सचिव स्तरमा कुराकानी गर्ने, मन्त्री स्तरमा कुराकानी गर्ने, सहसचिव स्तरमा कुराकानी गर्ने, विभिन्न स्तरमा कुराकानी गरेर क्षेत्रीय सङ्गठनलाई हामीले सक्रिय बनाउनुपर्छ र पारस्परिक समझदारी विकास गर्नुपर्छ र साझा समस्याहरूको समाधान साझा प्रयासबाट गर्ने कोसिस गर्नुपर्छ। यो कतिपयले कुरा उठाएका छन्, यो बिम्स्टेक सार्कको विकल्पमा ल्याएको हो कि यो सार्कलाई विस्थापित गर्न खोजेको हो कि भनेर, त्यस्तो विषय होइन। यो सार्क पहिले नै बनेको, यो पछि बन्यो, पछि भन्दा पनि अहिले आएर बनेको होइन। अहिले सार्कको शिखर सम्मेलन रोकिएपछि बनेको होइन, 97मा बनेको। पहिलो शिखर सम्मेलन 2004मा भएको, दोस्रो 2008मा भएको, तेस्रो 2016मा भएको, 14मा भएको र 16मा ब्रिक्स आउटरिच भनेर, ब्रिक्स र बिम्स्टेक आउटरिच भनेर यसको एउटा रिट्रिट वा गोवामा त्यस बेला 16मा भएको थियो। जति बेला हामीले सम्मेलन गर्नु पर्थ्यो त्यति बेला हामी त उनीहरूको रिट्रिटमा भाग लिँदै थियौँ, अवस्था त्यो थियो। त यसरी अहिले हामीले गर्न पर्थ्यो र यस्तो क्षेत्रीय सङ्गठनहरूलाई हामीले मजबुत बनाउनुपर्छ, गतिशील बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ। क्षेत्रीय सहयोग, समझदारी, सहकार्य, यी कुराहरूलाई अगाडि बढाउनुपर्छ। त्यसका निम्ति समयमा यी चिजहरू गर्ने काम गर्नुपर्छ, सम्मेलन जस्ता कुरा। यसै कारण हामीले नयाँ प्रयास थाल्यौँ र यति बेला हामीले जुटायौँ, सबैको सहमति जुटायौँ। र यो सरकार गठन भएपछि यति छोटो समयमा, त्यही पनि हामीले केही समय त हामीलाई सरकार गठन, मन्त्री परिषद गठन के के यताउता नै लाग्यो, नीति कार्यक्रम यस्तो उस्तोमा पनि अलिकति लाग्यो, बजेट यी सबै कुराहरूमा लाग्यो, कानुन निर्माण गर्नु छ, त्यतापट्टि हामी कानुन संशोधन गर्नु छ, नयाँ कानुन निर्माण गर्नु छ, यस्ता कुराहरू, समायोजनका कुराहरू अनेक यी समस्या छँदै थिए। तर पनि हामी लाग्यौँ र हामीले एउटा अनुकूल उपयुक्त समयको प्रस्ताव गऱ्यौँ, जसमा हामी सफल भयौँ। र बिम्स्टेकको चौथो शिखर सम्मेलन यही 14 र 15 भदौ 2075 अर्थात् अगस्त 30 र 31 सन् 2018 मा काठमाडौँमा आयोजना गर्ने नेपालको प्रस्तावमा बिम्स्टेकका सबै सदस्य राष्ट्रका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू र सरकारहरूको सहमति प्राप्त भयो। यो सहमति 2 महिनाको पनि समय नरहिकन 1.5 महिना जसो अगाडि मात्रै यो सहमति सबैतिरबाट बल्ल प्राप्त भयो, किनभने यो समय सबैका लागि अलिक अप्ठ्यारै समय थियो। तर पनि सहमति प्राप्त भएपछि हामीले मेरो अध्यक्षतामा मूल समिति र अरू 11वटा उपसमितिहरू बनाएर तीव्रताका साथ हामीले तयारीका कामहरूलाई अगाडि बढायौँ र विभिन्न क्षेत्रका तयारीहरू गऱ्यौँ, जसले गर्दाखेरि सबैले आफ्नो जिम्मेवारी कुशलतापूर्वक वहन गर्नुभएको थियो र सम्पूर्ण तयारीहरू सफलतापूर्वक कुशलतापूर्वक सम्पन्न भएका थिए। बिम्स्टेकका सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको शिखर सम्मेलन, जसलाई हामी बिम्स्टेकको चौथो शिखर सम्मेलन भन्छौँ, त्यो 14 र 15 मा भयो र त्यसले भदौ 14, 15 अर्थात् अगस्त 30, 31 2018 को शिखर सम्मेलनले घोषणापत्र, शिखर सम्मेलनको घोषणापत्र भनेर जारी गर्यो। यसलाई Fourth BIMSTEC Summit Declaration 30-31 August 2018 Kathmandu, Nepal भनेर यसलाई जारी गरियो, अथवा यो फोर्थ बिम्स्टेक समिट डिक्लेरेसनका नाममा परिचित छ र यस डिक्लेरेसनले धेरै दूरगामी महत्त्वका निर्णयहरू गरेका छ, नीतिहरू अगाडि सारेका छ, दृष्टिकोणहरू अगाडि सारेका छ, प्रतिबद्धताहरू अगाडि सारेको छ। मैले आफ्नो सम्बोधन उद्घाटनको सन्दर्भमा जुन कुराहरू भनेका थिएँ ती कुराहरूलाई यसमा समेटिएको छ। त्यसभन्दा अगाडि हामीले हाम्रो परराष्ट्र नीतिको बारेमा, हाम्रो छिमेक सम्बन्धको बारेमा, हाम्रो क्षेत्रीय सम्बन्धको बारेमा, हाम्रो अन्तर्राष्ट्रिय नीतिको बारेमा, हाम्रो शान्ति सम्बन्धी नीतिको बारेमा, हाम्रो आतङ्कवाद विरुद्धको, ह्युमन ट्राफिकिङ विरुद्धको अथवा अरू व्यापार सम्बन्धको, कनेक्टिभिटी सम्बन्धको अनेक पक्षहरूको बारेमा हामीले जुन नीतिहरू अगाडि सारेका थियौँ ती नीतिहरू यस घोषणापत्रमा समावेश छन्। यसको तयारीको प्रसङ्गमा 14-15 मा त शिखर सम्मेलन भयो भदौको 13 गते परराष्ट्र मन्त्री स्तरीय बैठक भएको थियो र सबै सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरूले अन्तिम त्यो प्रस्तावहरूलाई निष्कर्ष दिने काम गरेका थिए, टुङ्गो लाउने काम गरेका थिए। त्यसभन्दा अघिल्ला दिन 12 गते नै 12 भदौमा परराष्ट्र सचिव र वरिष्ठ पदाधिकारीहरूको बैठक भएको थियो। त्यसले सम्मेलनको तयारीलाई अगाडि बढाएको थियो र परराष्ट्र मन्त्री स्तरीय निष्कर्षहरूका लागि सहज बनाएको थियो। परराष्ट्र मन्त्री स्तरीय बैठक जो 13 गते भएको थियो त्यसले 14 र 15 मा हुने कार्यक्रम या समिट त्यसलाई बिल्कुल सहज बनाएको थियो। सम्मेलनका बखत सदस्य राष्ट्रहरूका बीचमा विभिन्न द्विपक्षीय भेटघाटहरू पनि भएका थिए। सम्मेलनका अवसरमा रिट्रिट पनि भएको थियो सोल्टी होटलकै परिसरमा र त्यसमा राष्ट्र प्रमुख र सरकार प्रमुखहरूका बीचमा अनौपचारिक, खुला, हार्दिक छलफलको पनि वातावरण मिलेको थियो, जसले आत्मीयता, मित्रता, सद्भाव, समझदारी वृद्धि गर्न, निकटता वृद्धि गर्नका लागि ठूलो मद्दत पुर्याएको थियो। त्यस प्रकारको खुला छलफल आदिले, नत्र भने राष्ट्र प्रमुख सरकार प्रमुखहरूका बीचमा औपचारिक भेटघाट, औपचारिक कुराकानी, औपचारिक वार्ता, औपचारिक तरिका मात्रै हुने गर्छ। त्यस ठाउँमा त्यस रिट्रिटले चाहिँ खुल्ला वातावरणमा खुल्ला छलफल सबैसँग गर्ने र अनौपचारिक ढङ्गले प्रस्तुत हुने ती पनि मौकाहरू दिएको थियो। अध्यक्ष महोदय, बिम्स्टेक अन्तर्गतको क्षेत्रीय सहयोगलाई थप प्रभावकारी र उपलब्धिमूलक बनाउनका लागि महत्त्वपूर्ण विषयहरू समेटिएको घोषणापत्र जारी भएको कुरा अघि मैले भने। र उद्घाटन सत्र हामीले अलिक यसपल्ट नयाँ र आफ्नै तरिकाले सञ्चालन गरेका थियौँ। र यस सम्मेलनकै अवसरमा हामीले Memorandum of Understanding for Establishment of the BIMSTEC Grid Connection, यो बिम्स्टेक क्षेत्रका लागि ग्रिड कनेक्सनको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर गर्यौँ। यो एउटा धेरै महत्त्वपूर्ण कुरा हो, जसबाट बिम्स्टेकका सदस्य राष्ट्रहरूबीच ऊर्जा क्षेत्रमा सहयोग अभिवृद्धि गर्न र ऊर्जाको व्यापारलाई प्रवर्धन गर्नका लागि ठूलो मद्दत वा योगदान पुग्ने स्पष्ट छ। खास गरी विद्युत उत्पादनको ठूलो सम्भावना रहेको नेपालले आफूलाई प्रयोग गरेर बचत भएको बिजुली भारत, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड लगायतका देशहरूमा निर्यात गर्न सक्ने यसले बाटो खोलेको छ र यो अवश्य नै एउटा महत्त्वपूर्ण उपलब्धि हो। यस सम्मेलनबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको